हरे कृष्ण सबैजनाले। आज चाहिँ हामीहरू चाहिँ चर्चा गर्नेछौँ कि पुण्य कर्मले हाम्रो पाप कर्मलाई नष्ट पार्छ कि पार्दैन। र यो जान्नुभन्दा पहिले चाहिँ हामीहरू चाहिँ अलिकति चर्चा गरौँ कर्मको बारेमा। कर्म चाहिँ तपाईँको तीन प्रकारको हुन्छ। एउटा हुन्छ तपाईँको सुकर्म, एउटा हुन्छ तपाईँको विकर्म र एउटा हुन्छ तपाईँको अकर्म। र यसको बारेमा चर्चा गर्नुभन्दा पहिले अलिकति म हजुरलाई चाहिँ सञ्चित कर्म, प्रारब्ध कर्म र क्रियामान कर्म यो चाहिँ के हुन्छ त्यसको बारेमा चाहिँ अलिकति हामीहरू चाहिँ जानकारी प्राप्त गरौँ। त्यसपछि हाम्रो चाहिँ त्यसमा जाउँ। सञ्चित कर्म भनेको अनन्त जन्मसम्म हाम्रो चाहिँ एकमुष्ट चाहिँ भेला भएको चाहिँ जुन कर्म हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ सञ्चित कर्म भनिन्छ। अनि अब फेरि आयो प्रारब्ध कर्म। प्रारब्ध कर्म चाहिँ एउटा चाहिँ सञ्चित कर्मको एउटा चाहिँ सानो भागलाई चाहिँ प्रारब्ध कर्म भनिन्छ। यो प्रारब्ध कर्म भोग्नको लागि चाहिँ हामीलाई चाहिँ यो जन्म हामीले चाहिँ भेटेका छौँ। यो चाहिँ प्रारब्ध कर्मको नै हामीहरूले चाहिँ जुन पनि हामीलाई भइरहेको छ, जुन पनि हामीले मतलब के भन्नु, जुन पनि हामीले भोगिरहेका छौँ त्यो प्रारब्ध कर्मको नै फल हो। अनि त्यसपछि अर्को आयो तपाईँको क्रियामान कर्म। क्रियामान कर्म भनेको यो जन्ममा हामीले जे पनि कर्म गरिरहेका छौँ त्यसलाई चाहिँ क्रियामान कर्म भनिन्छ। अनि यो क्रियामान कर्मको फल चाहिँ हुनसक्छ कि हामीले चाहिँ यो जन्ममा पनि के भन्छ भोग्न सक्छौँ, अथवा यदि यो जन्ममा भोगेन भने यो चाहिँ तपाईँले फेरि सञ्चित कर्ममा फेरि तपाईँको एड भएर चाहिँ त्यसमा बसिरहन्छ, त्यो फेरि अर्को जन्ममा हामीले चाहिँ त्यसलाई भोग्नुपर्छ। अब हामीहरू आउँ सुकर्म, तीन प्रकारको कर्म, सुकर्म, विकर्म र अकर्म। सुकर्म भनेको चाहिँ पुण्य कर्म हो। पुण्य कर्म यानि कि जुन कर्म हामीले चाहिँ शास्त्रको अनुसार, जुन चाहिँ हामीले शास्त्रमा भनेको चाहिँ यस्तो यस्तो कर्म गर्नुपर्छ, त्यो जुन शास्त्रमा भनेको अनुसार जुन कर्म गर्छौँ त्यसलाई चाहिँ पुण्य कर्म यानि कि सुकर्म भनिन्छ। अर्को भयो तपाईँको विकर्म यानि कि पाप कर्म, यानि कि हामीले जुन पनि कर्म तपाईँको शास्त्रको विरुद्ध गएर हामीले जुन पनि कर्म गरिरहेका छौँ त्यसले भन्छ पाप कर्म। विकर्म शास्त्रको विरुद्ध गरिएको कर्मलाई चाहिँ विकर्म भनिन्छ। अनि अर्को भयो अकर्म। अकर्म भनेको हामीले जे पनि कर्म गरिरहेको छौँ त्यो चाहिँ भगवानलाई समर्पण र समर्पित गरेर चाहिँ जे पनि हाम्रो चाहिँ राम्रो कर्म, हामीहरू राम्रो कार्य कर्म गरिरहेका छौँ त्यो चाहिँ सबै चाहिँ भगवानलाई चाहिँ समर्पण र समर्पित गरेर गरिएको कर्मलाई चाहिँ अकर्म भनिन्छ। अब हाम्रो प्रश्न के थियो भने के पुण्य कर्मले हाम्रो पाप कर्मलाई नष्ट पार्छ कि पार्दैन? अब हेर्नु, हामीले जसरी मानिहाल्नुहोस् कि 10वटा चाहिँ हामीले चाहिँ पुण्य कर्म गऱ्यौँ होइन, अनि तपाईँको 8वटा चाहिँ हामीले चाहिँ के भन्छ पाप कर्म गऱ्यौँ यानि विकर्म गऱ्यौँ होइन। अब यस्तो हुँदैन कि हामीले चाहिँ 8वटा चाहिँ पुण्य कर्म गऱ्यौँ होइन, 10वटा चाहिँ के भन्छ तपाईँको पाप कर्म, 8वटा चाहिँ पाप कर्म गऱ्यौँ होइन, अनि 10वटा चाहिँ हाम्रो चाहिँ पुण्य कर्म गऱ्यौँ, यानि कि ब्यालेन्स चाहिँ 2, यानि कि तपाईँको 10 - 8 2, यानि कि 2वटा कर्म मात्रै हाम्रो चाहिँ पाप कर्मको पुण्य कर्मको मात्रै हामीले चाहिँ भोग्नुपर्छ र जुन हामीले चाहिँ पाप गरिरहेका छौँ त्यसको भोग्नु पर्दैन। यस्तो हुँदैन। यसमा चाहिँ तपाईँको चाहिँ पुण्य कर्मको चाहिँ अलगै तपाईँले फल भोग्नुपर्छ, राम्रो फल भोग्नुपर्छ र पाप कर्म यानि विकर्मको तपाईँले चाहिँ अलगै फल भोग्नुपर्छ। त्यसै कारणले यो तपाईँको पुण्य कर्मले चाहिँ पाप कर्मलाई चाहिँ नष्ट पार्दैन। र सबभन्दा राम्रो चाहिँ अकर्म हो, किनभने अकर्म गर्दाखेरि चाहिँ तपाईँले चाहिँ केही पनि फल पाउनुहुन्न। किनभने एउटा पुण्य कर्मको फल पनि पाउँदाखेरि तपाईँले फेरि जन्म लिनुपर्छ, तपाईँले फेरि आखिरमा त्यही जन्म मृत्युको चक्रमा चाहिँ तपाईँले चाहिँ फेरि घुमिरहनुपर्छ। त्यसै कारणले सबभन्दा राम्रो चाहिँ हामीले जे पनि कार्य कर्म गर्छौँ त्यो भगवान्ले राम्रो कर्म, राम्रो कार्य जे पनि गर्छौँ हामीले चाहिँ भगवान्लाई समर्पण र समर्पित गरेर गर्यो भने त्यो चाहिँ अकर्ममा पर्छ, त्यसको चाहिँ हामीले चाहिँ भोग चाहिँ भोग्नु पर्दैन। हरे कृष्ण हरे हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।